मान्छे मर्न आँटिसक्यो। मैले यो जुत्ती सरिया। हेलो हेलो दर्शन दर्शन नमस्ते गाइसहरू अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो यात्रा ट्याङ्कीसम्मको छ, हिजोदेखिको हिँडेको। आज चाहिँ चखिया भन्ज्याङतिर आएर टक्कसँगले बसिरहेको छ केटाहरू। अहिले चट्टसँगले निक्लिँदैछ भनौँ नि। अनि बाइकहरू चाहिँ हाम्रो यतातिर छ, जता पायो त्यतै। चिसोले स्टार्ट पनि नहुन सक्छ। अनि ट्याम्के चाहिँ बर्खामा आउनु चाहिँ नहुने रहेछ, यता पुरा उनी उ छ क्या, हुस्से हुस्या लागिरहेको छ त्यो गाइजहरू। अनि यतातिर चाहिँ चिसो, धेरै चिसो हो क्या, अति नै चिसो रहेछ गाइजहरू। त्यही हो। सो गाइजहरू, मैले चाहिँ बाइक टक्कसँग स्टार्ट गरिसकेको छु। वान ट्याप केटाहरूको चाहिँ किक हान्नुपर्ने भयो कतिको चाहिँ जाडोले। अनि यता बाइक पनि गर्दै हुनुहुन्छ। त्यही हो गाइजहरू, अब चाहिँ म डेली भ्लगहरू हाल्ने प्रयास गर्दछु। अनि धेरै बेलुकादेखि भिडियो चाहिँ गर्न मन लागेको थियो, तापनि लौन छ त, त्यही भएर हो। जाडो छ एकदम। हेलो गाइजहरू, अहिले चाहिँ टक्कसँगले यहाँ आइसकिएको छ हामी टेम्के डाँडातिरको यात्रा हो। अनि यस्तै छ भनौँ नि, चिसो चिसो छ। मैले फोन अगाडि राखेर नि भिडियो बनाएको छैन, यस्तो चिसो छ कि। अनि चारैतिर चट्टसँगले यहाँदेखिको चाहिँ कन्फ्युज भइरहेको छ, यता हिँड्दै जाने कि बाइकमै जाने भन्ने प्लान हुँदैछ। केटाहरू लाग्यो, हामी पनि के लाग्यौँ त। ल यो फोन माथिसम्म जाउने आँटो त भएन नि, त्यहाँदेखिको जहाँसम्म पुगिन्छ। ल बस्न बस, अनि फर्किदिने त्यहाँबाट सधैँ यस्तरी। सो गाइजहरू, अहिले चाहिँ उकालो बढिसकेको छ, बाटो चाहिँ बन्द बन्द छ भन्दै लेखिरहेको छ के अरे, अब हिलो छ भन्ने खालको सुनेको छ अलिक च्याप्पसँग चाहिँ। त्यही हो गाइजहरू, अनि यस्तै छ भनौँ नि। बाटो चाहिँ यहाँसम्म चाहिँ ठिकै रहेछ, तर उधोको बाटो चाहिँ अलिक समस्या रहेछ। त्यही हो, चिसो चिसो भइरहेछ, पानीले फोन पनि भिज्ने हो कि कता हो, थोत्रो फोन गाह्रो छ यार, कति धेरै चिसो हो। My God, पानी चिमचिम आइदियो क्या त्यही माथि। अनि आज अलि अफ सिजन, के भन्छ, हिउँले कुहिरोले केही देखिँदैन रहेछ, आइहाल्यो पुगेर जाउँ भन्ने प्लान हो। त्यही हो। अनि यस्तो चिप्लो चिप्लो छ क्या बाटो चाहिँ, तर मेरो लागि चाहिँ इजी नै छ भनौँ नि। यो अफर के हो नि यार, उकालो चाहिँ जाँदैन मलाई पनि लागिरहेको छ, यहीँ नतान नतान लागेको जस्तो गर्छ त्यो कुद्लिएर। ल गाइजहरू, आम्मामा, लास्ट ठन्डी। खोटाङ र भोजपुरको सबैभन्दा अग्लो डाँडा यही हो भन्छ के अरे, अनि टेम्के डाँडा। अनि अब यहाँदेखिको चाहिँ बाइक जाँदैन, मलाई थाहा भइसक्यो गाइजहरू, यसले यहाँ फसाइसक्यो।
भनेको त मैले नजाऊँ भनेर यार, बाइकमा नजाऊँ के जबरजस्ती छ कि केटाहरू सबैको।
अब चाहिँ म चाहिँ गाइजहरू घरतिर लाग्यो, तिमीहरू घुमेर झर ल, मेरो चाहिँ काम छ।
हेट मुला, मैले भनेको त त्यहाँबाट हिँड्दै जाउँ भनेर। हेट कस्तो मैले भनेको।
आजको यात्रा चाहिँ हाम्रो टक्कसँगले टेम्केतिरको हो गाइजहरू। अनि अहिले यहाँ माथि आइसक्यो कि, अनि त्यहाँ केटाहरू फोटो हान्ने भन्दैछ। अनि बाटोहरू यस्तै छ, अलिक सासहरू कुदाइले त्यो जङ्गल घनाघर जङ्गल, टक्कसँगले चिलमा हिँड्नु मजा भइरहेछ। बवाल बवाल देखिँदो रहेछ है गाइजहरू, बवाल। हामी चाहिँ पैदल यात्रा थालिसकेका छौँ। अनि चारैतिर हुस्सिया लागेको छ कि, अनि केटाहरू तल आउँदैछ, अझै दुई भाइ आउँदैछ। हाम्रो छ भाइको राइड हो नि त, तिनवटा भाइको टक्कसँग नि। एकछिन हिँडेको सास बढिसक्यो भने अलि कुदेर आएको। सो दिक्तेलमा गएर फेरि फर्केर कामहरू पनि टन्नै छ कि, त्यही भएर फास्ट फास्ट हिँडेको सास बढेर बोल्नुसम्म सकिरहेको छैन गाइजहरू।
अनि त्यही हो, बाटोको भ्यूहरू चाहिँ यस्तै छ भनौँ नि। यो बिच सिजनमा आइएछ क्या, टेम्के जाने सबैको प्लान, सोच अनि सपनाले गर्दाखेरि अवस्थामा हुर्कै नबुझिकन आइयो। अनि त्यसपछि अहिले समस्या, अहिले पानी पऱ्यो भने बिजोग हुन्छ हाम्रो, न छाता छ न केही। केटाहरू पछाडि आउँदैछ। अनि यस्तै छ भनौँ नि, जङ्गल सुनसान गलियो गाइजहरू गलियो। सो गाइजहरू अहिले चाहिँ टक्कसँगले हामी टेम्के डाँडाको माथि टप आइसक्यो। अनि देख्न सक्नुहुन्छ टेम्के डाँडाको यतातिर चाहिँ बस्ने ठाउँ बन्ने रहेछ जोस्। अनि यहाँ घरहरू पनि बन्दै रहेछ। सो गाइजहरू थकाइले खटिष्ट भयो भने भइयो, ड्रागन छ अलिक फास्ट फास्ट आइयो, केटाहरू यता आउँदैछ। सो गाइजहरू यस्तो बवाल दामी छ कि यतातिर रहेछ। जोस् म चाहिँ फर्स्ट टाइम आएको हो, अनि अलिक आजभोलि अफ सिजनमा आइएछ कि। सो गाइजहरू अहिले चाहिँ टेम्के डाँडा टक्कसँगले आइसकेको छु। अनि यता चाहिँ मन्दिर रहेछ। अनि यो भ्यू टावर चाहिँ केही देखिँदैन क्या, पुरा चिसो चिसो बहुत चिसो छ। त्यही हो। अनि मैले चाहिँ हेलमेट नखोल्नुको कारण चाहिँ चिसोले हान्छ नि त टाउकोमा, टोपी सोपी पनि छैन, फर्स्ट टाइम आएको, यति चिसो हुन्छ भनेर पनि थाहा थिएन। अनि अहिले चाहिँ हेलमेट टक्क लगाइरहेको छु। केटाहरू चाहिँ माथितिर गइसकेको छ, उतातिर छ, धेरै चिसो छ। अनि त्यही हो, यहाँ चाहिँ मन्दिर फेरि बन्दै रहेछ टक्कसँगले। अब अझै मन्दिर यसो हेर्नुपर्ने बन्दै रहेछ। जे होस् आइसक्यो ट्याङ्की डाँडा। अनि त्यही हो, यहाँ चाहिँ ढुङ्गाहरू लोकल ढुङ्गा नै उ गर्दो रहेछ, घन्टी रहेछ। चिसोले उस्किएर नबजायो भने टक्कसँगले मन्दिर यस्तै रहेछ। त्यही हो, केही ल्याइएन, त्यही पनि ल्याउनु त पऱ्यो गाइजहरू। मैले टक्कसँगले आइयो, ज्योतिषरी आएँ सरी। त्यसमा चाहिँ त्यहाँ मन्दिर रहेछ टक्कसँगले, यस्तोहरू बनाएर चाहिँ यहाँ चाहिँ। अनि त्यही हो, यस्तै रहेछ भनौँ नि। जे होस् बाबाले टक्कसँगले यो मन्दिर अरू पनि देखिरहेको थिएँ, तर यही मात्र हो कि गाइजहरू। चिसो भइराखेको छ। अन्त टक्क यसरी काटेर लाएर चाहिँ यहाँ चाहिँ वालहरू यति धेरै चिसो छ कि यहाँ, चिसो धेरै चिसो रहेछ गाइजहरू। खोटाङ र भोजपुरको सबैभन्दा हाइट डाँडा टेम्के डाँडा चिसो भइहाल्छ। ओ केटा खै अरू
अडिएन भने त माया बस्दैन नि। लालेको।
गाइजहरू अहिले चाहिँ हामी टक्कसँगले टेम्के डाँडा यसो आइयो, घुमियो, हेरियो। हेर्नु त खासै केही नदेखे पनि टक्कसँगले अहिले चाहिँ हामी टेम्के डाँडादेखिको फर्क्यो भनौँ नि। जे चिसो छ क्या।
हावा चल्न आएर चाहिँ बर्खाको समयमा
अनि त्यही हो, बर्खाको समयमा मलाई चाहिँ यात्रा गर्नु एकदम बेस्ट लाग्छ क्या। भ्यूहरू नदेखे नि, चिप्लो बाटो, अनि त्यसपछि अप्ठ्यारो, अनि त्यसपछि हल्का त्यो लेउ हुन्छ नि त्यस्तोतिर चाहिँ मलाई चाहिँ एकदम बबाल लाग्छ कि। त्यो गाइजहरू केटाहरू पछाडि आउँदैछ, त्यो लाग्यो अब चाहिँ भनौँ नि यहाँदेखिको टक्कसँगले। त्यही हो गाइजहरू। ओके छिटो हिँड न, छिटो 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 हिँड न छिटो। सो गाइजहरू अहिले चाहिँ हामी चाहिँ टेम्के डाँडा माथि पुगिसकेर अहिले चाहिँ टक्कसँगले झर्दैछौँ भनौँ नि। तल झरिसक्यो भनौँ, टक्कसँगले बाइक भएको ठाउँमा झरियो। अनि त्यही हो, मेरो बाइक चाहिँ यता छ, केटाहरू यता 150 220 एक्सपल्स किङ भनेको चाहिँ एक्सपल्सै हो क्या, अफरोड होस् या पिच, प्राण भनेको प्राणै हो। तर जुत्ता चाहिँ ब्याजेत नगर्नु, त्यस्तो चप्पल लाएर नहिँड्नु, तलसम्म हिलो छैन, ब्याजेत नगर्नुहोस् गाइजहरू भन्दै अब फेरि अब हिउँदोमा आउने बाचा गरिन्छ, टक्कसँगले हिउँदोमा आइन्छ कुनै साल।
दादा
सो गाइजहरू त्यही हो, अब चाहिँ अगाडि बढिन आँटिएको छ। आउनु ल। सो गाइजहरू अहिले चाहिँ हामी टक्कसँगले हिउँदोतिर लागिसकेका छौँ। अनि अहिले चाहिँ पानी परेर यो बाइकमा चाहिँ मैले हाम्रो यात्रा चाहिँ हिजोदेखिको हो नि त, अनि त्यसपछि पानी परेर सो मैले चाहिँ अहिले चाहिँ पिस पिस पानी आइरहेको थियो, त्यही भएर मैले फोन चाहिँ उमा लगाइनँ क्या योमा। त्यही हो गाइजहरू, बवाल छ भनौँ नि। अनि यस्तो यहाँ घरहरू रहेछ, अहिले चाहिँ यहाँ यही घर पनि देखिएको थिएन क्या, अहिले चाहिँ हल्का खुलेको छ। सो गाइजहरू त्यही हो, अब एक्सपल्स बाइक पनि अफरोडको लागि किङै हो क्या, एक्सपल्स बेस्ट बाइक हो क्या, बल गर्छ नि के अरूले बाइक भन्दामा, इन्जिन पावरफुलै छ क्या, 200 220 220 भन्दा यसको टायरहरूले हो कि म
भिडियो भएको छैन क्या
ओह्रालो टक्कसँगले यतासम्म चाहिँ बाटो ठिकै रहेछ।
भएको
अनि त्यही हो, यतिको बाटो चाहिँ इजी छ। अनि के भन्छ त्यो खोटाङको बाटो चाहिँ अलिकति 12-13 किलोमिटर चाहिँ लास्टै खतम रहेछ क्या। कसम त्यही त राति आएको, अब त्यही त राति राति त्यही त हो गाइजहरू। अहिले चाहिँ चखियापट्टि लागिँदैछ टक्कसँगले। 150 राइडर चाहिँ हाम्रो भतिज हो, टक्कसँगले केटोले हिँड्दैछ है। अब मै त ओभरटेक गर्न आँटेको छु, यसले आउँछ। सो गाइजहरू त्यही हो, इजिली हिँड्दा नि केटाहरू छोडी आउँछ क्या, हिजो नि रातभरि पर्खन्दा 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 यार त्यो तनाव छ है। हुस्याले अहिले चाहिँ फनाउ पनि भइसक्यो जस्तो लागिरहेको छ मलाई।
तर
सो गाइजहरू बबाल छ भनौँ नि भ्यूहरू।
अहिलेको जस्तो छैन रे।
अहिले त पानी आइरहेको थियो, अनि यो पानी मतलब हुस्यामा आएको पानी क्या, टक्कसँग हुस्यामा सरर हिँड्यो भिजिने क्या चिसो। अब खोटाङ र भोजपुरको सबैभन्दा हाइट ठाउँ हो नि त, अनि चिसो त त्यत्तिकै नै भइहाल्ने हो। अब दुई चार दिन चाहिँ ज्वरो आउँछ कि जस्तो लागेको छ मलाई, त्यही हो। अब यता पनि बाटोहरू बन्दैछ, माथि भ्यू टावरहरू रहेछ, जे होस् ठिकै भयो भनौँ नि। सो गाइजहरू तल आइसकेको छौँ हामी। चखिया 2 किलोमिटर छ, 8 किलोमिटर छ माथिदेखिको यो चखेवा। तर 8 किलोमिटरमा के भन्छ भने 6 किलोमिटर जति चाहिँ लगभग 6 किलोमिटर जति चाहिँ बाइकको यात्रा भयो होला। त्यहाँदेखिको बाटो चिप्लो रहेछ क्या, दुःख सुख गयो जान त ठेलठाल गरेर हिँड्नु पर्ने भने गइन्थ्यो, तर बाटो चट्ट गइदिउँ भन्ने प्लान हो नि त, त्यही भएर अलिक ढिलो हो। त्यो गाइजहरू यता दाइहरू आउनुभएछ, होटेलको दाइहरू। अनि त्यही हो। रास्ता नहीं देख रहा है अभी, हम क्या करें, इधर एक्सीडेंट होने को बहुत चांस होता है क्या, अभी डेंजर होता है। हम थोड़ा थोड़ा हिंदी में बात करता है और हम सख्या जा रहा है, टेमके डाँडा से नीचे आ रहा है हम लोग, हम 6 आदमी है अभी, दोनों 4 आदमी दोनों 2 बाइक से आ रहा है, हम 2 आदमी जा रहा है। मेरा छोटा भाई पीछे बैठा है अभी। रास्ता इतना डेंजर है कि इधर। अच्छा ओ भाईजान बहुत danger, oh my God, what the, oh नहीं होता है भी हम लोग घूम के आ रहा है। भोजपुर 41 किलोमीटर है इधर से। रास्ता चाहिँ ग्राभेल करके अच्छा है ऊपर तक, और उसको बाद चाहिँ बहुत डेंजर स्लिप हो रहा है रास्ता। हम चखेवा जा रहा है है, जा रहा है। अच्छा बहुत ठंडी हो रहा है अभी। ऐसे रास्ता बाइक स्लिप होने के चांस तो नहीं होता है, लेकिन रास्ता में अच्छा से केयरफुल होता है, रिस्क करना पड़ेगा। ओ no, oh no, oh my God, oh no, oh, क्या बात है, इतना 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 ठंडी हो रहा है कि मेरे को हाथ पूरा काम रहा है। वाह, यहाँ से हलेसी चखेवा से हलेसी 84, 82, 62 किलोमीटर है रास्ता। मेरे को लगता है टाइम उतना बात करना 10-12 किलोमीटर अफ रोड है क्या, बहुत इसका भी बहुत डेंजर अफ रोड स्लिप होता है वहीं। मैं बहुत चखेवा। सो गाइसहरू, म चाहिँ अहिले टक्कसँगले यो गेटदेखि उता खोटाङ, यता भोजपुर। अहिले चाहिँ भोजपुरमा छ। बहुत चिसो छ कि यो चखेमा, केही देखिएको छैन देखिन चाहिँ। सो हलेसी चाहिँ 81 किलोमिटर रहेछ टक्कसँगले भनेपछि खोटाङ। गाइसहरू, म चाहिँ अहिले यहाँ आइसकेको छु, केटाहरूलाई पर्खिरहेको छु। खासै भएको छैन, केटाहरू छोडिहाल्छ। अनि पारितिरको भ्यूहरू चाहिँ एकदम बवाल देख्न सक्नुहुन्छ कि गाइजहरू, यति दामी छ कि चट्टसँगले हो, यस्तो बवाल छ कि भ्यूहरू। अनि यहाँदेखि चाहिँ सर्टकट बाटो चाहिँ हिजो चाहिँ उताबाट आएर घुमेर बेसी घुमाइ भयो, अनि आज चाहिँ यो बाटो जान आँटेको क्या दिक्तेल चट्टसँगले। पटक भत्ती आइपुग्यो, अर्को दाइ आइपुगेको छैन कि, यहाँ पर्खिनु पर्ने हुन्छ। अनि यहाँदेखिको टक्कसँग तल पिचमा पुगिहालिँदो रहेछ। सो अनि त पुगिहाल्यो नि होइन। माथि माथि बादल छ, अनि तल तल मजाको बस्ती के। खोटाङ पनि लास्टै बवाल छ नि। अझै मेरो फोनले त्यति धेरै राम्रो जुम गर्दैन हो त। हजुर यो पारी यति दामी छ कि घरहरू मारेकै छ नि हो हजुर, मारेकै छ, मारेकै छ होइन त केटा हो, भ्यूले
एकदम मारेको छ।
मारेकै छ भ्यूले होइन त। हेर्नु हेर्नु। सो गाइजहरू, अहिले चाहिँ हिजोको बाटोभन्दा अर्को बाटो, हिजो चाहिँ अर्को बाटो घुमिएछ, अनि त्यही भएर अहिले चाहिँ अर्को बाटो गइँदैछ। चिसो चिसो भइराखेको छ। अनि यो बाटो चाहिँ अलिक ठिक होला भन्ने कुरा आएर यो बाटो आइयो। यो बाटो त लास्टै डेन्जर के, राति त्यही माथि भान भान घुम्नु कता हो कता, यतिको बाटो भने त इजी हो नि। ए माछा डेन्जर। ए ए ए ए ए पक्नुहोस् त। 220 150 X falls.
रन्किरहेको छौँ हामी गटङ टङ। यहीँ ल चक्कर नआउनुपर्छ त टालेर। सो गाइजहरू यो बाटो चाहिँ अलिक ठिक रहेछ है यार, नत्र हिजो गएर चाहिँ खाता
उताबाट जानुपर्छ होला त्यो त।
यता एउटा ढुङ्गा चाहिँ चढाएर जाने हो। ओ पारितिर घाम लागिरहेछ, उँधो फेरि बादल, अनि ए पछ्याएर चाहिँ नहुने रहेछ यार। सोलिङ पो रहेछ त यता त। गटाङ सोलिङतिर हिँडिँदैछ क्या आइछेर बुढाहरू आज।
त्यो ठुलो छोडिन्छ, त्यो खोले खोले जान्छ।
ओ नो नो, गाडीको पाङ्ग्रै खुस्किदिएर रहेछ भने यार। ल कुद्दा कुद्दै हो गाडीको पाङ्ग्रै खुस्किदियो भने हिलो कुरै छैन यार, गाडीको पाङ्ग्रै खुस्किदिएछ अनि कहाँ हुन्छ। ओहो माथि माथि चढाइदिउँ क्या, धर त। ल पुस्क्यो अलिकति माथि उचाल त बाइक, थोरै थोरै उचाल त, उचाल तागत हो ल।
बाटो पनि धेरै खराब छ है।
हिलोमा चाहिँ नहाल्नु भनेको ठेल त थोरै। मान्छे मर्न आँटिसक्यो। ओ गाडीको त्यहाँ
बनाउन आइसक्यो गाडी।
के गरी बस्दैछौ? बाइकमा बस्ने सामान छैन ऊ। बाइक चाहिँ उता काट्नु नि, कहाँ उता काटे, उँभो काट्नु नि। अँ ल ओहो ओहो
ए नानी नानी हिँडाउन नानी नानी।
अफरोड किङ 220 काम छैन रहेछ है। ल हेर, अफरोड किङ 220 होइन रहेछ, 150 रहेछ। अफरोड किङ 220 होइन, 150 रहेछ। तनाव छ, आजै उता जानुपर्छ।
त्यो पुरा झन् चलाउँदै जान्छ, झन् चलाउँछ म त काटेँ। पहिले सिखौरीमा यस्तो जस्तो बाटोमा कुदाउँथ्यो।
हामी चाहिँ टक्कसँगले
तपाईँ यता गाडी झन् चलाउनुहुन्छ, झन् खतम चलाउनु थाल्नुभएछ। थ्याट, कहाँ त्यस्तो नि हुन्छ थ्याट। गोरेर हिँडाउँथ्यो गाडी पहिले पहिले, आजभोलि त
हामी रास्ता बहुत डेन्जर है अभी। चिप्लो फिलिट फिलिट घुम्छ त पछाडि टायर त। मान्छे झर्दै आउँदैछ केटाहरू चाहिँ।
के छ दाइ?
हिँडेको जस्तो छ नि यो।
हिजो यही बाटो त आएको त हामी।
यता भिजोहरू देखाएको, यता भिजो छ। कसमले अर्खली बजार आइसकेको छु भनौँ नि। यो चाहिँ अर्खली बजार हो, पुरानो बजार हो कि हाम्रो। यता हलेसी भेगको लागि चाहिँ पुरानो हटिया बजार। गाइसहरू टक्कसँगले आज चाहिँ अलिक विकसित भइसकेको छ। त्यही हो।
सँगै तल आइसकेको छु। अनि त्यही हो, नेक्स्ट भ्लग फेरि हाल्नेछु गाइजहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला सबैजनाले है त। बाई बाई गाइजहरू।